ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूपः कदा मह्यं ददाति सोपदान्तिकम्। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश च। श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्य देवं श्री राधा कृष्ण पदं सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पाङ्गं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुं दीनतारिणं श्री चैतन्य ईश्वरं परमानंद माधवं। हरि ओम तत्सत्। हरे कृष्ण। श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई आजको यो प्रवचनमा हार्दिक स्वागत छ। त आजको हाम्रो प्रवचनको विषय रहेको छ सांसारिक आसक्ति। वास्तवमा यो सांसारिक आसक्ति भन्ने कुरा संसारका अधिकांश व्यक्तिहरूको अन्तःकरणमा यसरी जरा गाडेर बसेको छ कि भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा बताउनुहुन्छ, यो सांसारिक आसक्ति नै हरेक प्रकारका दुःखहरूको परम कारण हो। जबसम्म व्यक्ति सांसारिक आसक्तिलाई धारण गरेर बसिरहँदछ तबसम्म व्यक्तिलाई जन्म, मृत्यु, जरा आदि विविध प्रकारका दुःख कष्टले सताइरहँदछन्। अतः यदि व्यक्ति सुखी बन्न चाहन्छ, व्यक्ति खुसी बन्न चाहन्छ भनेपछि यसका लागि व्यक्तिले अन्तःकरणबाट सांसारिक आसक्तिलाई हटाउनै पर्दछ। ग्रन्थराज श्रीमद् भगवद् गीताको प्रथम अध्यायको प्रथम श्लोकमा महाराज धृतराष्ट्रले सञ्जय सामु प्रश्न गर्नुहुन्छ, हे सञ्जय, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत युत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्र महाराजले सञ्जय सामु प्रश्न गर्नुहुन्छ, हे सञ्जय, कुरुक्षेत्रको युद्ध मैदानमा युद्ध गर्ने मनस्थितिले एकत्रित भएका मेरा तथा पाण्डुहरूका पुत्रबीच त्यस पछाडि के के भयो? वास्तवमा यो प्रश्न गरिरहनलाई कुनै आवश्यकता देखिँदैन, किनकि यो प्रश्नमै उत्तर लुकेको देखिन्छ। युद्ध मैदानमा दुई पक्ष युद्ध गर्ने मनस्थितिले एकत्रित भएका छन् भने त्यहाँ के हुन्छ? अवश्य पनि युद्ध हुन्छ। यो प्रश्न त यस्तो भयो, कोही व्यक्तिलाई भोक लाग्यो अनि ऊ भोजनालयमा गयो भने उसले के गर्छ? अवश्य पनि भोजन ग्रहण गर्छ। युद्ध मैदानमा युद्ध गर्ने मनस्थितिले एकत्रित भएका दुई पक्षबीच के हुन्छ? अवश्य पनि युद्ध हुन्छ। भने पछाडि यस्तो प्रश्नलाई श्रीमद् भगवद् गीता जस्तो सम्पूर्ण शास्त्रहरूको सार शास्त्र श्रीमद् भगवद् गीतामा किन स्थान दिइयो त? श्रीमद् भगवद् गीता त समस्त शास्त्रहरूको सार शास्त्र हो। वास्तवमा बताइएको छ, सर्व उपनिषद गावो दुग्ध गोपाल नन्दन। भगवान श्रीकृष्णले सम्पूर्ण किसिमका उपनिषदहरूलाई एउटा गाई बनाएर अर्जुनजीलाई बादशाह बनाएर त्यो गाईको शरीरको सार दुध दुहिरहनु भएको छ, जुन दुध हो श्रीमद् भगवद् गीता। श्रीमद् भगवद् गीतामा यस्तो प्रश्नलाई किन स्थान दिइयो? वास्तवमा ठुला ठुला साधु सन्त महन्त आचार्यहरूले बताउनुहुन्छ कि यो प्रश्न अत्यन्त सान्दर्भिक छ, अत्यन्त महत्त्वपूर्ण पनि छ, किनभने यो प्रश्नमा तत्त्व लुकेको छ। यो प्रश्नलाई हामीले चिन्तन गर्ने हो, मनन गर्ने हो भनेपछि यो प्रश्नको माध्यमबाट सम्पूर्ण महाभारतको पृष्ठभूमि हामीले थाहा पाउन सक्दछौँ। त्यत्रो ठुलो युद्ध महाभारत किन भएको थियो त? हामीले यो प्रश्नलाई चिन्तन मनन गरे पछाडि त्यसको उत्तर निस्कँदछ। यो प्रश्नमा महाराज धृतराष्ट्रको सांसारिक आसक्ति प्रष्टसँग देखिन सकिन्छ। महाराज धृतराष्ट्रले यहाँ यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, मामका पाण्डवाश्चैव, मेरा र पाण्डुका पुत्रहरू। अर्थात् महाराज धृतराष्ट्रमा यो सांसारिक आसक्ति छ, जसको कारणले गर्दाखेरि उहाँले यो मेरो यो तेरो भनेर विभेद गर्नुहुन्छ। यहाँ महाराज धृतराष्ट्रको मनस्थिति स्पष्ट रूपमा हामीले देख्न सक्दछौँ। धृतराष्ट्र महाराज हस्तिनापुरको राज सिंहासनमा बसिरहन चाहनुहुन्छ। उहाँको पश्चात त्यो राज सिंहासन आफ्ना पुत्रहरू कौरवहरूलाई मिलोस् भन्ने इच्छा जाहेर गर्नुहुन्छ यो प्रश्नको माध्यमबाट। अतः यो प्रश्नमा धृतराष्ट्र महाराजले सञ्जय सामु डराउँदै सोध्नुहुन्छ, त्यस पछाडि के भयो? कतै मेरा पुत्रहरू त हारेनन्? वास्तवमा यसरी यो प्रश्न अत्यन्त सान्दर्भिक छ। यो प्रश्नमा महाराज धृतराष्ट्रको सांसारिक आसक्ति हामीले प्रष्ट देख्न सक्छौँ। त्यो आसक्ति महाभारत युद्धका लागि कारक तत्त्व हो। महाराज धृतराष्ट्र बाह्य रूपमा जन्मले दृष्टिविहीन त हुनुहुन्थ्यो नै, यो प्रश्नबाट हामीले स्पष्ट देख्न सक्छौँ कि महाराज धृतराष्ट्र अन्तःकरणबाट पनि दृष्टिविहीन हुनुहुन्छ। अतः उहाँले यो मेरो यो तेरो भनेर विभेद गर्नुहुन्छ। नीतिशास्त्रमा चार प्रकारका दृष्टिविहीनहरूको बारेमा जानकारी दिएको छ। चार प्रकारका व्यक्तिहरूले वस्तुलाई व्यक्तिलाई यथारूप देख्न सक्दैनन्, जसमध्ये प्रथम दृष्टिविहीन हुन् जो जन्मले दृष्टिविहीन छन्, जन्मले अन्धा छन्। जन्म अन्ध नैव पश्यति, काम अन्ध नैव पश्यति, मदन मत्त नैव पश्यति, अर्थदोषी नैव पश्यति। नीतिशास्त्रमा स्पष्ट रूपमा बताइएको छ कि चार प्रकारका व्यक्तिहरूले वस्तुलाई यथारूप देख्न सक्दैनन्, दृष्टिविहीन छन्। जसमध्ये प्रथम दृष्टिविहीन हुन् जन्म अन्ध। जन्म अन्ध नैव पश्यति। जो व्यक्ति जन्मैले दृष्टिविहीन छन् उनीहरूले वस्तुलाई यथारूप देख्न सक्दैनन्। अब त त्यसमा व्यक्तिको के नै दोष भयो, अब त्यसमा के नै गर्न सकिन्छ। तर सबैभन्दा खतरनाक अन्य तीन दृष्टिविहीनहरू छन्, जुन हुन् काम अन्ध नैव पश्यति। व्यक्ति काम भावनाले गर्दा पनि दृष्टिविहीन बन्न सक्दछ। यो सांसारिक आसक्ति, इच्छा, आकांक्षाले पनि व्यक्तिलाई दृष्टिविहीन बनाउँदछ। हामीले इतिहासका पानामा धेरै धेरै व्यक्तिहरू काम भावनाले गर्दा दृष्टिविहीन भएको देख्न सक्दछौँ। यो जानकारी हामीलाई मिल्ने गर्दछ। बिल्वा मंगल ठाकुर भन्ने एक महान वैष्णव आचार्य हुनुहुन्छ, जो भगवत भक्तिमा आउनु पूर्व एकजना वेश्या जसको नाम चिन्तामणि थियो, ती वेश्यासँग आसक्त हुनुहुन्थ्यो। चिन्तामणिसँग यति धेरै आसक्त हुनुहुन्थ्यो बिल्वा मंगल ठाकुर कि चिन्तामणिसँग विषय भोग गर्ने चाहनाले गर्दाखेरि यो चाहनाले प्रेरित भएर आफ्नो बुवाको श्रद्धा छिटो छिटो सकेर एकदमै आधी आएको बेलामा ती बिल्वा मंगल ठाकुर एउटा नदीलाई पार गरेर चिन्तामणिको घरमा पुग्नुहुन्छ। त्यो नदी अत्यन्त ठुलो भएको थियो त्यो बखत। त्यो नदीलाई पार गर्नका लागि एउटा काठको मुडोलाई समाते भनेर उहाँले भरमवश एउटा मृत शरीरलाई समाउनुहुन्छ। यसरी उहाँ काम अन्ध नैव पश्यति, काम भावनाले दृष्टिविहीन भन्नुभएको थियो। उहाँले एउटा मृत शरीरलाई समातिरहनु भएको थियो, तर ठान्नु भएको थियो यो त काठको मुडो हो। त्यसको सहाराले गर्दाखेरि उहाँ त्यो नदीलाई पार गर्न सक्षम हुनुभएको थियो। जब उहाँ चिन्तामणि नामक वेश्याको घरमा पुग्नुहुन्छ, त्यो घरको ढोका लगाइएको थियो। जसरी भए पनि मैले विषय भोग त गर्नु नै छ, यो सोचेर उहाँले सोच्नुहुन्छ म झ्यालबाट प्रवेश गर्छु, तर झ्यालबाट कसरी प्रवेश गर्ने, केलाई आधार बनाएर माथि चढ्ने, यो सोच्दै हुनुहुन्थ्यो। त्यहाँ एउटा रसी देख्नुहुन्छ र त्यो रसीको माध्यमबाट उहाँ झ्यालबाट भित्र प्रवेश गर्नुहुन्छ र चिन्तामणिसम्म विषय भोगका लागि त्यहाँ पुग्नुहुन्छ। वास्तवमा जुन कुरालाई उहाँले रसी भनेर समात्नु भएको थियो त्यो रसी थिएन, त्यो त एकदमै विषालु सर्प पो थियो। तर काम भावनाले गर्दा फेरि बिल्वा मंगल ठाकुर दृष्टिविहीन बन्नुभएको थियो। सर्पलाई रसी ठान्नुभयो, एउटा मृत शरीरलाई काठको मुडो छान्नुभयो। वास्तवमा यसरी व्यक्ति काम अन्ध नैव पश्यति, काम भावनाले पनि व्यक्ति दृष्टिविहीन बन्न सक्दछ। यसै गरेर मदन मत्त नैव पश्यति, जो व्यक्ति अहंकारी छ, घमण्डी छ, उसले पनि वस्तुलाई यथारूप देख्न सक्दैन, आफै ठुलो देखिन खोज्दछ, अरूलाई सधैँ तुच्छ देख्दछ, अर्थात् वस्तुलाई यथारूप उसले पनि देख्न सक्दैन। र अन्तिम प्रकारका दृष्टिविहीन हुन् अर्थदोषी नैव पश्यति, जो पैसाका लागि मरिमेटी गरेका छन् उनीहरूले पनि वस्तुलाई यथारूप देख्न सक्दैनन्। हरेक वस्तुलाई हरेक व्यक्तिलाई पैसाको रूपमा देख्न सुरु गर्छन्। अब हरेक वस्तुलाई पैसाको रूपमा देखे पछाडि यथारूप देखेको त हुँदै भएन। अतः चार प्रकारका दृष्टिविहीनहरूको बारेमा नीतिशास्त्रमा चर्चा गरिएको छ। महाराज धृतराष्ट्र जन्मले दृष्टिविहीन त हुनुहुन्छ नै, तर अन्तःकरणबाट पनि दृष्टिविहीन देखिनुहुन्छ यो प्रथम प्रश्नबाट। अतः यो प्रश्न अत्यन्त जायज छ, अत्यन्त सान्दर्भिक छ। महान महान वैष्णव आचार्य साधु सन्त महन्तहरूले जानकारी दिनुहुन्छ। धृतराष्ट्र महाराजले भन्नुहुन्छ यो मेरो हो, यो तेरो हो, मामका पाण्डवाश्चैव, यी मेरा छोराहरू, ती पाण्डुका छोराहरू। वास्तवमा संसारमा व्यक्तिले जब यो मेरो हो मेरो हो भनेर संसारका वस्तुहरूलाई अधिपत्य जमाउनलाई प्रयास गर्छ नि, यही भावनालाई सांसारिक आसक्ति भनिन्छ र यो सांसारिक आसक्ति नै व्यक्तिको पतनको कारण बन्न पुग्दछ, दुःखको कारण बन्न पुग्दछ। फेरि नीतिशास्त्रमै बताइएको छ, सांसारिक आसक्ति यो मेरो हो, यो मेरो हो, यो मलाई मनपर्ने कुरा हो, यो मलाई मनपर्ने खानेकुरा हो, मनपर्ने लगाउने कपडा हो, मनपर्ने स्थान हो, मनपर्ने नातागोता इष्टमित्र छर छिमेकी हुन्। व्यक्तिले जब यो भावना राख्दछ त्यो व्यक्तिको पतन हुँदछ। आसनम मे वासनम मे जाया मे बन्धु अर्घो मे इति मे मे कुर्वानम काल विक्रहन्ति पुरुषम अजः। नीतिशास्त्रमा स्पष्ट रूपले यो बताइएको छ कि जब व्यक्तिले आसनम मे यो मलाई सबैभन्दा मनपर्ने खानेकुरा हो यो सोच्दछ र त्यो खानेकुराका लागि मरिमेट्न सुरु गर्दछ, उसको पतन हुँदछ। वासनम मे यो मलाई मनपर्ने कपडा वस्त्र हो, जब यसरी व्यक्तिले सोच्दछ यो पनि व्यक्तिको पतनको कारण बन्न पुग्दछ। यसै गरेर जायामे यी मलाई मनपर्ने स्त्री मेरी श्रीमती, यो भावना पनि व्यक्तिको पतनको कारण बन्न पुग्दछ। बन्धु अर्घोमे यी मेरा नातागोता इष्टमित्र छर छिमेकीहरू, यो भावना पनि व्यक्तिको पतनको कारण बन्न पुग्दछ। जसरी इति मे मे कुर्मानम काल विक्र अन्ति पुरुषम अज, एउटा बाख्रो एउटा बोका जंगलमा गएर घाँस खाने क्रममा मे मे गरेर करायो भनेपछि त्यहाँ के हुन्छ? त्यो मे मे आवाज जंगली जन्तु बाघ भालुले सुन्दछन्। त्यहाँ बाघ आइदिन्छ, त्यस पछाडि बाघले त्यो बोकालाई त्यो बाख्रालाई आक्रमण गरिदिन्छ। तत्पश्चात त्यो बोकाको त्यो बाख्राको जीवनलीला समाप्त हुँदछ। त्यसै गरेर यो संसारमा पनि व्यक्तिले मे मे अर्थात् मेरो मेरो भनेर कराउँदछ भनेपछि, यो भावनालाई अन्तःकरणमा स्थान दिँदछ भनेपछि उसको पनि अवश्य पतन हुँदछ। यसरी यो सांसारिक आसक्ति भनेको सम्पूर्ण हिसाबले व्यक्तिको पतनको प्रमुख कारण हो। यसै सन्दर्भमा एकजना राजाको सुप्रसिद्ध उदाहरण प्रस्तुत गर्ने गरिन्छ। एकजना राजा हुनुहुन्थ्यो, अत्यन्त सांसारिक रूपमा आसक्त राजा हुनुहुन्थ्यो। एक दिन आफ्ना मन्त्रीहरूलाई लिएर, सेना सिपाहीलाई लिएर उहाँ शिकार खेल्नका लागि जंगलमा प्रवेश गर्नुहुन्छ। त्यहाँ राजा पनि शिकारमा मस्त हुनुभयो, मन्त्रीहरू पनि शिकारमा मस्त हुनुभयो।
सेना सिपाहीहरू सबै शिकारमा मस्त हुँदै जाने क्रममा जंगलको बीच भाग आइपुग्दछ। जब जंगलको बीच भाग आइपुगेको थियो त्यो बखत राजाले यताउता फर्केर हेर्नुहुन्छ त त्यहाँ त कोही पनि छैनन्, न त त्यहाँ मन्त्री छन्, न त सेना छन्, न त सिपाहीहरू नै छन्। राजा त केवल एक्लै हुनुहुन्थ्यो। यस्तो विषद परिस्थितिमा उहाँ एक्लै हुनुहुन्थ्यो। विपरीत दिशाबाट एउटा जन्तु बाघले उहाँलाई लखेट्न सुरु गर्दछ। आक्रमण गर्नका लागि निकै रफ्तारले दौडेर आएको ती राजाले देख्नुहुन्छ। अब त झनै ठुलो आपद आइपर्यो, अब के गर्ने यस्तो स्थितिमा? राजाले यसो धनुषमा बाण चढाएर म हान्छु भनेर बाण झिक्न खोज्नु भएको त बाण पनि सिद्धिएका रहेछन्, एउटा पनि बाण बाँकी रहेको रहन्छ। शिकार खेल्ने क्रममा सम्पूर्ण बाण समाप्त भएको राजालाई पत्तै चलेन। अब बाघले आक्रमण गर्न सुरु गरिसक्यो, विपरीत दिशाबाट लखेट्न सुरु गरिसक्यो। यस्तो विषद परिस्थितिमा अब के गर्ने त? आफूसँग बाण पनि छैन, आफ्नो ज्यानको रक्षा गर्नलाई त सबैलाई चाह हुन्छ, आफ्नो ज्यानको शरीरको माया सबैलाई हुन्छ। ती राजा दगुर्न सुरु गर्नुहुन्छ, पछि पछि बाघले लखेट्न सुरु गर्दछ। अगाडि अगाडि राजा, पछाडि पछाडि बाघ। दौडिने क्रममा अकस्मात ती राजा एउटा गहिरो खाडलमा खस्न पुग्नुहुन्छ र त्यो जंगलको ठाउँ थियो, त्यो खाडलभित्र रुखका जराहरू फैलिएका रहेछन्। अकस्मात एक्कासी उहाँलाई एउटा रुखको जरा चाहिँ मिल्दछ, त्यो रुखको जरामा उहाँले समात्नुहुन्छ। ओहो, म त बचेँ। यसो माथि हेर्नुहुन्छ, त्यो बाघ त अब यो खाडलभित्र प्रवेश गर्न सक्दैन, म सुरक्षित भएँ। उहाँले यसै गरेर सोचिरहनु भएको थियो। अब बाघ यो खाडलभित्र प्रवेश गर्न सक्दैन, म सुरक्षित भएँ, यो सोचेर एकदम हर्ष उमङ्ग मनाइरहनु भएको थियो। अझ बढी सुरक्षित बन्नका लागि त्यो खाडलको मुनि मुनि जानलाई खोज्नु भएको त त्यो खाडलको मुनि त डरलाग्दो विषालु सर्पहरू, साँपहरू फणा फिजाएर उहाँलाई टोक्नका लागि एकदमै तयारी मुद्रामा पो रहेछन्, फणा फिजाएर बसेका रहेछन्। अतः अब त तल जान पनि मिलेन। अब के गर्ने, विषद परिस्थिति छ, माथि बाघले लखेटेको छ, तल विषालु सर्पहरू टोक्नका लागि तयारी मुद्रामा छन्। यसो माथि हेर्नुहुन्छ, दुईवटा मुसाहरू, ठुलो ठुलो मुसा आएर जुन जरामा उहाँले समात्नु भएको थियो त्यो जरालाई काट्न सुरु गर्छन्। एउटा मुसा कालो थियो, एउटा मुसा सेतो थियो। अब त झनै आपत आइपर्छ राजालाई, माथि जाउँ बाघ प्रतीक्षा गरेको छ, तल जाउँ विषालु सर्पहरू टोक्नलाई तयारी मुद्रामा छन्, यत्तिकै बसु, सेता र काला मुसाले आफूले समाएको जरो काटिदिरहेका छन्। यो विषद परिस्थिति त्यहाँ सिर्जना हुन्छ। आँखा चिम्म गर्नुहुन्छ, बन्द गर्नुहुन्छ। जंगलको ठाउँ थियो, त्यहाँ अग्ला अग्ला रुखहरू थिए। एउटा रुखमा चाहिँ जंगली माहुरीले त्यहाँ घार बनाएका रहेछन्, मह काटेका रहेछन्। उड्ने क्रममा त्यो घारबाट मह टप टप जमिनमा खस्दो रहेछ। एकपटक राजा यसै गरेर आँखा बन्द गरेर बसेको बखतमा उहाँको जिब्रोमा मह आइपुग्दछ। एकदमै उहाँलाई आनन्द लाग्दछ। ओहो, मैले यो जंगलमा मह पाएँ, मलाई अत्यन्त आनन्द मिलिरहेको छ, म अत्यन्त खुसी छु, यसरी उहाँले सोचिरहनु भएको थियो। त्यही बखत राजाका अत्यन्त घनिष्ठ मित्र त्यहाँ रसी लिएर, हे राजा, मलाई यो रसीलाई समाउनुहोस्, म तपाईँलाई उद्धार गर्छु भनेर त्यो रसी त्यो खाडलमा फ्याँकिदिनुहुन्छ। राजाले चाहिँ त्यो रसी समाउन मान्नु हुँदैन। म एकदमै सन्तुष्ट छु, म एकदमै खुसी छु, मैले मह खान पाइराखेको छु, यसो भनेर मित्रलाई त्यहाँबाट फिर्ता पठाइदिनुहुन्छ। वास्तवमा यो कथामा तत्त्व लुकेको छ। यो कथामा जुन बाघले राजालाई लखेटेको थियो त्यो हामीहरूको सन्दर्भमा भाग्य हो। यो कथाका राजा भनेका यो संसारका व्यक्तिहरू हुन्, जीवहरू हुन्। त्यो खाडल भनेको, त्यो अँध्यारो कुवा भनेको यो संसार सागर हो। यो संसारलाई अँध्यारो कुवासँग तुलना गरिएको छ। यसै गरेर त्यो कुवामा जुन तलपट्टि विषालु सर्पहरू डस्नलाई तयारी मुद्रामा थिए, ती सर्पहरू भनेको हाम्रो सन्दर्भमा मृत्यु हो। मृत्यु पनि हामीलाई डस्नलाई तयारी मुद्रामा छ। केवल दिनको कुरा हो, कहिले डस्ने हो, एक दिन त अवश्य पनि हामीलाई मृत्युले डस्ने नै छ। यो कथामा जो मित्र आउनुभएको थियो त्यो मित्र भनेको चाहिँ एकजना गुरु हुनुहुन्छ र जुन रसी उहाँले फ्याँक्नु भएको थियो त्यो भक्ति योग हो। यो कथामा सेतो र कालो मुसो भनेको हाम्रो सन्दर्भमा दिन र रात हुन्।
दिन भनेको सेतो मुसा हो, रात भनेको कालो मुसा हो। जुन जरालाई हामीले समातेका थियौं त्यो हाम्रो प्राण हो। दिन रात बित्दै जाँदाखेरि हाम्रो प्राण चाहिँ छिनिँदै छिनिँदै गइराखेको छ, आयु नष्ट हुँदै गइरहेको हुन्छ। यो कथाका माहुरी भनेका हाम्रा परिवारहरू हुन्, इष्टमित्र छरछिमेकी हुन् र यो कथाको मह भनेको यो संसारको इन्द्रिय तृप्ति हो, विषय भोगको वस्तु हो। यसरी विशद परिस्थितिमा पनि जसरी ती राजाले एउटा मित्रले दिएको डोरी समाउन मान्नु भएन, यो संसारका व्यक्तिहरू पनि यो सांसारिक आसक्तिले गर्दा फेरि भक्तिलाई समात्न सक्दैनन्, गुरुको आज्ञालाई पालन गर्न सक्दैनन्। गुरुले संसार चक्रबाट म उन्मुक्ति दिन्छु भनेर भक्ति योग रूपी रसी फ्याँक्नुहुन्छ संसारमा फसेका जीवहरूको उद्धार गर्नका लागि। तर यो आसक्तिको कारणले गर्दा, बेकुफीको कारणले गर्दा फेरि यो संसारका व्यक्तिहरूले त्यो रसी समात्दैनन्, भक्ति गर्दैनन्, भगवानको नाम जप गर्दैनन्। अतः यो सांसारिक आसक्ति नै हरेक प्रकारले दुःखको परम कारण हो। हरे कृष्ण।